ओके, सो हामीले पहिलो राजा 12 अध्यायको 31देखि हामीले पढ्दैछौँ र ब्रुड अफ भाइपर, शैतानको सन्तान र परमेश्वरको सन्तान भन्ने कुराहरूलाई हामीले हेर्दैछौँ। त यसलाई हेर्दै गर्दाखेरि चाहिँ किन हामीले यत्रो बेसी समय लगाएर यसलाई हेरेको या सिकेको भन्दाखेरि चाहिँ किन जब यसलाई हामी राम्रोसँगले सिक्छौँ त्यति बेला चाहिँ हामीले छुट्याउन सक्छौँ है। अन्धकारको सन्तान र ज्योतिको सन्तानको भिन्नतालाई हामीले छुट्याउन सक्छौँ। अनि त्यति मात्र होइन, हामी त्यो व्यवहारभित्र, त्यो गलत शैलीभित्र हामी कहिले पनि पर्दैनौँ, किनभने हामीले एउटा कुरालाई छुट्याउन, एउटा कुरालाई बुझ्न हामीले जानेका हुन्छौँ। त पहिलो राजा 12 अध्यायको 31 पदमा यसो भनेर लेखेको छ, यरोबामले डाँडाको पूजा गर्ने थानहरू पनि बनाए र ती लेवीका कुलको नभए तापनि सब थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे। तिनले आठौँ महिनाको 15औँ दिनमा यहुदामा भएको चाड जस्तै एउटा चाड ठहराए र वेदीमा बलिदानहरू चढाए र बेतेलमा आफूले बनाएका बाछाहरूका निम्ति तिनले बलिदानहरू चढाए। बेतेलमा आफूले बनाएका डाँडा डाँडाका पूजा गर्ने थानहरूका पुजारीहरू पनि नियुक्त गरे। आठौँ महिनाको 15औँ दिनमा तिनले आफूले तोकेको महिनामा बेथेलमा आफूले निर्माण गरेको वेदीमा तिनले बलिदान चढाए। यसरी इजरायलीहरूको निम्ति तिनले चाड ठहराए र बलिदान चढाउनलाई आफै वेदीमा उक्लेर गए। त हामीले यरोबामको पापलाई हेरिरहेका छौँ। सो यरोबामको एउटा पापले गर्दाखेरि चाहिँ के कुरा उसको जीवनमा वृद्धि हुँदै गयो, के कुरा उसको जीवनमा बढ्दै गयो भन्ने कुराहरूलाई हामीले यहाँ परमेश्वरको वचनबाट हेर्छौँ। सो यो नक्सा मैले तपाईँलाई अस्तिदेखि देखाउँदै थिएँ। यो दुईवटा नक्सालाई तपाईँलाई म देखाउन चाहन्छु। सो फर्स्ट उसको सिन चाहिँ उसले गरेको पाप चाहिँ यो चारवटा पाप थियो। अनि यो चारवटा पापको बादमा चाहिँ एउटा चाहिँ कम्पिटेन्सी थियो, त्यहाँदेखि ऊ कन्ट्रोलिङ भयो, त्यसको बादमा उसले झुटलाई बोल्न थाल्यो अनि झुटलाई इस्टाब्लिस गर्न थाल्यो। सो ब्रुड अफ भाइपरको लाइफमा चाहिँ यो क्यारेक्टर देखा पर्छ। अनि त्यति मात्रै हुँदैन, त्यसले चाहिँ के गर्छ नेक्स्ट लेभल भन्दाखेरि चाहिँ यरोबामले त्यो कुरालाई गर्नुको लागि चाहिँ फेरि उसले यो चारवटा उसले कुरा गर्यो। अझै उसले चारवटा कुरा गर्यो जो अहिले भर्खर हामीले पढ्यौँ। त्यो चारवटा कुरा चाहिँ के के थियो भन्दाखेरि चाहिँ उसले फल्स वर्सिपर्सहरूलाई खडा गर्यो है। हामीले अस्ति हेऱ्यौँ, शैतानले चाहिँ जहिले पनि फल्स वर्सिपर्सहरूलाई खडा गर्छ। अनि फल्स वर्सिपरले चाहिँ फ्लेस एन्ड लाइजमा जहिले पनि इस्टाब्लिस गर्छ। तर प्रभुले के भन्नुभयो, ट्रु वर्सिपरको साइन चाहिँ के हो, उसले चाहिँ स्पिरिट एन्ड ट्रुथमा काम गर्छ। सो जहिले पनि त्यसको काउन्टर हुन्छ। काउन्टर भनेको चाहिँ है त्यसको डुप्लिकेट काउन्टर हुन्छ। सो त्यसले चाहिँ जहिले पनि स्पिरिट एन्ड ट्रुथको बदली चाहिँ के ल्याउँछ, लाइज एन्ड है फल्सहुडलाई लिएर आउँछ, फ्लेसलाई लिएर आउँछ। सो यो गर्यो उसले। यसलाई म एक्सप्लेन गर्न चाहदिनँ किनभने अलरेडी मैले अस्ति तपाईँहरूलाई एक्सप्लेन गरेको छु। त्यसको बादमा उसले फल्स अल्टर्सहरूलाई क्रिएट गर्यो, फल्स अल्टर्सहरूलाई क्रिएट गर्यो। सो ओरिजिनल अल्टर छ भने फल्स अल्टर पनि हुन्छ, झुटा वेदी पनि हुन्छ, उसले त्यो पनि क्रिएट गर्यो। अनि तेस्रो चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ उसले आफ्नै डेट्स अनि मन्थ्सहरूलाई उसले डिभाइस गर्यो। उसले आफ्नै डेट्स अनि मन्थ्सहरू बनायो। अनि अस्ति हामीले लास्ट टाइम हेर्दै थियौँ, परमेश्वरले इजरायलीहरूलाई एउटा क्यालेन्डर दिनुभएको थियो। जब हाउस अफ स्लेभरीबाट निकाल्नु भयो त्यति बेला एउटा क्यालेन्डर दिनुभएको थियो। तर त्यो क्यालेन्डरलाई उसले के गर्यो, त्यो क्यालेन्डरलाई उसले चेन्ज गर्यो। अनि त्यो क्यालेन्डरलाई चेन्ज गर्दै गर्दाखेरि चाहिँ उसले परमेश्वरको कुरालाई चेन्ज गर्ने कोसिस गर्दै गरेको थियो। सो परमेश्वरले जे पनि काम गर्नुहुन्छ, परमेश्वरको काम गर्ने तरिका चाहिँ के छ भने परमेश्वरले जे पनि अर्गनाइज्ड म्यानरमा गर्नुहुन्छ। परमेश्वरले काम गर्ने तरिका छ, समय छ है। बाइबलमा एउटा डल्लै च्याप्टर दिएको छ, एक्लिजियास्टिक्स च्याप्टर 3, उपदेशक 3 अध्यायले चाहिँ समयको बारेमा हामीलाई बताउँछ। सबै कुराको के छ, समय छ, किनभने सबै कुराको समय परमेश्वरले नै ठहराइदिनु भएको हो। सो परमेश्वरले समयमा काम गर्नुहुन्छ भने चाहिँ परमेश्वरले आफ्नो क्यालेन्डर पनि राख्नुहुन्छ नि है। परमेश्वरको एउटा घडी पनि छ, परमेश्वरको एउटा टाइमलाइन छ। सो त्यो टाइमलाइनमा परमेश्वरले जहिले पनि काम गर्नुहुन्छ। सो अन्तत बाइबलमा हामीले घडी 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 भन्ने शब्दलाई चुन्छौँ है। आवर, आवर, घरिघरि घडी भनेको छ बाइबलमा। न्यू टेस्टामेन्टमा बुक अफ रेभलेसनमा घडीको कुरा गरेको छ, आवर टाइमको कुरा गरेको छ। सो एक्लिजियास्टिक्स च्याप्टर 3 मा चाहिँ सबै कुराको चाहिँ टाइम छ भनिकन हामीलाई बताएको छ। एकछिन खोल्नु सबैजनाले, सो that आज यो बुझाउँदै गरेको कुरालाई हामी हेर्नेछौँ। उपदेशक 3 अध्याय, उपदेशक 3 अध्यायलाई हामी हेरौँ। सो त्यसले गर्दा हामीले परमेश्वरको टाइमलाई बुझ्नु जरुरी छ। यदि हामीले टाइमलाई बुझेनौँ भने चाहिँ शैतानले नि परमेश्वरसँगको टाइमिङलाई हाम्रो जीवनमा मिस गरिदिनु पायो भने चाहिँ के हुन्छ भने हाम्रो लाइफको थुप्रो कुराहरू मिस हुन्छ। सो बाइबलले भनेको छ, उपदेशक 3 अध्यायमा भनेको छ, पायो सबैले एक्लिजियास्टिक्स च्याप्टर 3। सो अनलाइनमा हुने, जुममा हुने, युट्युबमा हुने सबैजनाले खोल्नुहोस् तपाईँको बाइबललाई खोलेर अनि तपाईँले हेर्नुहोस् यहाँ के लेखेको छ। अनि यसो भनेर लेखेको छ, सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। सो भन्दैछ, for everything under the sun there is a time. So के के भनेको रहेछ? जन्मिने एउटा समय छ, मर्ने एउटा समय, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ, बनाउने एउटा समय, रुने समय छ, हाँस्ने समय, शोक गर्ने एउटा समय छ, नाच्ने एउटा समय, ढुङ्गामा ढुङ्गा छर्ने एउटा समय छ र बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप्प लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। सो यहाँ के भन्दैछ? समयको कुरा गर्दैछ। सो मेनी टाइम्स, यति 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 विघ्न टाइम्सहरू रहेछ। सो परमेश्वरले चाहिँ सबै कुराको के राखिदिनु भएको छ? के राखिदिनु भएको छ? समय राखिदिनु भएको छ। तर तपाईँले समय नै चिनेन भने चाहिँ के हुन्छ? If you don't understand the time, के हुन्छ समय? सपोज तपाईँले आज बर्निङ बुसको टाइम चाहिँ चिनेन है, अब भोलिको दिनमा तपाईँले म हेर्छु बर्निङ बुस लाइभ भनेर तपाईँ त्यति बेला जुममा जोडेर हुन्छ? हजुर, हुन्छ कि हुँदैन? हजुर, हुँदैन। किन नभएको? किन? You miss the time. So तिमीले टाइम मात्रै मिस गरेको होइन, तिमीले लर्निङ पनि मिस गर्छौ। तिमीले लर्निङ मात्रै मिस गर्दैनौ, तिमीले ब्लेसिङ पनि मिस गर्छौ। सो शैतानले चाहिँ के गर्छ भने नि, तिम्रो ब्लेसिङलाई खोसाउन सक्दैन, तिम्रो आशिषलाई चोर्नु त्यसले सक्दैन, तर के गर्छ भने चाहिँ टाइमिङ नै उल्टा गरिदिन्छ, टाइमिङ नै उल्टा गरिदिन्छ। सो टाइमिङ उल्टा भएपछि के भयो? टाइमिङ उल्टा भएपछि सबै कुरा जीवनमा उल्टा हुन्छ। सो यहाँ हामीले पढ्दै गर्दाखेरि नि थुप्रो किसिमको समयको कुरा गरेको छ, सो मेनी टाइप्स अफ टाइम्सको कुरा गरेको छ, अलमोस्ट 28वटा डिफ्रेन्ट टाइम्सको कुरा गरेको छ। सबै कुराको लागि एउटा समय छ भनेर वचनमा सिकाएको छ। तर अब के हुन्छ भने नि, अब हाम्रो घरमा तिम्रो जीवनमा तिमीले समयको अनुशासन जानेनौ भने चाहिँ के हुन्छ? तिम्रो जीवन उल्टापुल्टा हुन्छ। सो कति आजको दिनमा कसरी समय चोर्छ हेर्नुहोस् है, म शैतानले नि कसरी तपाईँको समयलाई चोर्छ त्यसको अलिकति डेफिनेसन दिनु पर्यो। जस्तो कि कतिजनालाई मोबाइल गेम हेर्ने बानी हुन्छ, यो मोबाइल खेल्ने खेलाउने बानी हुन्छ। सो के भयो, ऊ मोबाइल खेलेको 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 गर्छ। अब ऊ रातिसम्म मोबाइल खेल्छ, त्यहाँदेखि ऊ सुत्दैन, त्यहाँदेखि सुतेपछि ऊ निकै ढिलो भएको हुन्छ अनि बिहान उठ्ने बेलामा उठ्दैन। अब के भयो, टाइमिङ मिस भयो, टाइमिङ मिस भयो। अब हामीलाई हाम्रो बडीलाई एउटा नेचुरल स्लिप चाहिन्छ, हेर हाम्रो शरीरलाई नि एउटा नेचुरल स्लिप चाहिन्छ। तर त्यो स्लिपको साइकल बिग्रियो भने भोलि दिनभरि तिम्रो बडी बिसन्च हुन्छ, बिसन्च हुन्छ। त्यहाँदेखि तिमीलाई खानु मन पर्दैन, त्यहाँदेखि तिमीलाई इरिटेसन हुन्छ, इरिटेसन हुन्छ।
आमा पापाले राम्रै कुरा भनेको छ भने पनि तिमीलाई रिस उठ्दो भने जस्तो लाग्छ। तर केले गर्दा प्रब्लम भएको थियो? एउटा टाइमिङलाई मिस गर्दै गर्दाखेरि। सो त्यो बदली चाहिँ तिमीले आफ्नो जीवनबाट त्यो इन्टरनेट नै हटाउनु पर्ने थियो नि, तर तिमीले इन्टरनेट हटाउन सकेनौ। अब शत्रुलाई चाहिँ के छ भने जसै गरे पनि तिम्रो टाइमलाई खाइदिनु है, तिम्रो टाइमलाई खाइदिनु, किनभने त्यसलाई थाहा छ तिम्रो टाइमलाई खाइदियो भने चाहिँ तिम्रो सबै कुरा नै बिग्रिन थाल्छ, भट्टाभट बिग्रिन थाल्छ। सो के भयो, अब उसले आफ्नो कुरा टाइममा गर्दै गर्दैन, केही कुरा पनि टाइममा गर्दैन। अनि टाइममा नगरेपछि चाहिँ के हुन्छ, जहिले पनि एउटा प्रब्लममा त्यो मान्छे पर्छ, जहिले पनि, जहिले पनि। जस्तो तिमीले स्कुलकै पढायो भने पनि तिमीले टाइममा गरेन भने तिमी फेल हुन्छौ, फेल हुन्छौ। टाइम सबैलाई परमेश्वरले एउटै दिनुभएको छ। अब त्यो टाइमिङलाई चाहिँ परमेश्वरले राख्नुभएको छ। अब त्यो टाइमिङलाई चाहिँ यदि हामीले बुझ्यौँ, ए टाइम त मलाई परमेश्वरले पो दिनुभएको रहेछ त, त्यसलाई बुझ्यौँ भने चाहिँ के हुन्छ भने हामी टाइमली काम गर्छौँ। टाइमली सबै कुरालाई चाहिँ हामीले समयअनुसार समय अनुकूल काम गर्छौँ। सो सबै कुरा जुन चाहिँ हामीले टाइममा गर्छौँ है, बाइबलमा के भनेको छ भने टाइममा गरेका कुराहरू है, हामीले समयमा गरेका कुराहरू चाहिँ है एकदमै उपयोगी छ। हामीले समयमा गरेको कुरा चाहिँ एकदमै परमेश्वरको अगाडि पनि के छ, ग्रहणयोग्य छ। सो जब हामी टाइमली कुनै कुरालाई गर्छौँ, बाइबलले के भनेको छ भने टाइममा गरेको काम चाहिँ एउटा गोल्डन एप्पललाई चाहिँ केमा राखेको जस्तो अरे, एउटा चाँदीको भाँडामा राखेको जस्तै हो। It's very beautiful. Golden एप्पललाई जब तपाईँले एउटा चाँदीको भाँडामा राख्छ, it looks very beautiful. त्यो चाहिँ के हो, टाइमली गरेको कुराहरू, समयमा गरेको कुराहरू। सो यो चाहिँ तपाईँलाई अब एउटा क्विज छ, यो भर्स कहाँ छ, बुक अफ प्रोभर्ब्समा, त्यो चाहिँ तपाईँले निकालेर भन्नुपर्ने छ है, टाइमली गरेको कुरा चाहिँ। सो एउटा पोइन्ट यहाँ आउँदैछ है। त अब के गर्यो भन्दाखेरि चाहिँ यो मान्छेले गरेको, उसले devised his own dates and month, उसले आफ्नो लाइजलाई इस्टाब्लिस गर्नको लागि चाहिँ थर्ड थिङ। सो यो स्लाइडमा यो आज थर्ड थिङलाई हेर्न गइरहेको छ। उसले के गर्यो, आफ्नै आफ्नै डेट्सलाई आफ्नै महिनालाई बनायो। परमेश्वरले एउटा टाइम दिनुभएको थियो, त्यो टाइमलाई नै चेन्ज गरिदियो उसले टक्कै। सो परमेश्वरले नि एउटा टाइम कहाँ बताउनु भएको थियो भन्दाखेरि बाइबलमा दुई तिनवटा ठाउँमा टाइम एक्ज्याक्टली टाइमिङ बताएको छ। जस्तो कि एउटा Genesis chapter 1 verse 14। So Genesis chapter 1 verse 14मा यो चाहिँ तपाईँले 14, यो जेनेसिस च्याप्टर 1 भर्स 14लाई चाहिँ तपाईँले मेमोराइज गर्नुहोस्। 14लाई मात्रै होइन, तर 14 र कति म याद गर्नु म तपाईँलाई भन्छु है, 14देखि लिएर 15, 14 र 15लाई तपाईँले मेमोराइज गर्नुपर्ने हुन्छ। तपाईँको मेमोरी भर्स चाहिँ Genesis chapter 1 verse 14 and 15। So तपाईँलाई यहाँ टाइम देखाउँदैछु। सो तपाईँ जेनेसिस च्याप्टर 1 को 14मा जानुहोस्, त्यहाँ तपाईँले यस्तो घडीको नक्सा बनाउनु, सानोबाट छेउमा सानोबाट यस्तो राउन्ड बनाउनुहोस्, त्यहाँदेखि घडीको काँटा बनाउनुहोस्। यहाँ एउटा टाइम देख्नुहुन्छ, एउटा टाइम परमेश्वरले फर्स्टमा क्रिएट गर्नुभएको चाहिँ है, परमेश्वरले क्रिएट गर्दै गर्नु हुँदाखेरि चाहिँ परमेश्वरले एउटा टाइमलाई, एउटा घडीलाई, एउटा ब्यानरलाई परमेश्वरले राख्नुभएको रहेछ। सो यहाँ के भनेर लेखेको रहेछ, अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई तिनीहरू ज्योति हौन् र तिनीहरू ऋतुहरू, दिनहरू, वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमाथि ज्योतिहरू हौन्, तब त्यस्तै भइहाल्यो। सो परमेश्वरले के गर्नुभएछ, बाहिर आउटर स्पेसमा ठुलो घडी राखिदिनु भएछ, ठुलो, यस्तो ठुलो घडी। त्यसले चाहिँ केलाई देखाउँछ अरे, डे एन्ड नाइट है। त्यसले चाहिँ सिजन्सलाई देखाउँछ अरे, त्यसले चाहिँ फिस्ट अफ the लर्डलाई देखाउँछ अरे है, थुप्रो कुरालाई। अब इङ्ग्लिसमा पढिदिन्छु ल, यसलाई के भनेर लेखेको छ, सो that तपाईँले मैले भन्दै गरेको कुरालाई बुझ्नु सक्छ। उत्पत्ति 1:14 र 15 पदलाई म इङ्ग्लिसमा पनि पढिदिन्छु। जेनेसिस च्याप्टर 1 को 14 एन्ड 15 यसो भनेर लेखेको छ, Then God said, let there be lights in the firmament of the heavens to divide the day from the night, and let them be for signs and seasons, and for days and for years. And let them be for lights in the firmament of the heavens to give light on the earth. And it was so.
सो यहाँ के भन्दैछ? परमेश्वरले भन्नुभयो स्पेसमा चाहिँ के होस्? लाइट्स होस्। सो स्पेसको लाइट्स है, त्यो चाहिँ के हो? स्पेसको लाइट्सहरू चाहिँ स्टार्सहरू हो है, त्यहाँ भएको कन्स्टिलेसन्सहरू हो है। स्टार्स र कन्स्टिलेसन तिमीहरूले कतिजनाले पढेछ? कन्स्टिलेसन भनेको के हो हजुर? A group of star is known as constellation. त्यसलाई नेपालीमा तारापुञ्ज भन्छ। के भन्छ अरे? तारापुञ्ज। सो कन्स्टिलेसनलाई नेपालीमा के भन्दो रहेछ? तारापुञ्ज। कन्स्टिलेसन भनेको के हो? Group of stars. So तारापुञ्जलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कन्स्टिलेसन भन्छ, कन्स्टिलेसनलाई चाहिँ नेपालीमा तारापुञ्ज भन्छ। सो त्यो कन्स्टिलेसन चाहिँ नि के हुँदैछ भने नि यसरी मुभ भइरहेको हुन्छ। स्पेस चाहिँ नि एक्सप्यान्ड भएको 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 छ, मुभ भएको भएको छ स्पेस। अनि त्यो स्पेस मुभ हुँदै गर्दाखेरि चाहिँ there is always a message. स्पेसमा जहिले पनि एउटा मेसेज हुन्छ। सो परमेश्वरले केही कुरा गर्नु हुँदाखेरि चाहिँ जहिले पनि स्पेसमा एउटा साइनलाई देखाउनुहुन्छ है। त्यसको एउटा इक्जाम्पल के थियो भन्दाखेरि चाहिँ, त्यसको एउटा इक्जाम्पल तपाईँले हेर्नुहोस् यहाँ म्याथ्यू मत्तीको किताब 2 अध्याय, मत्ती 2 को 1 र 2 पदमा हामीले पढ्यो भने यसलाई भेटाउँछौँ। मत्तीको किताब 2 अध्यायको 1 र 2 पद यसो भनेर लेखेको छ। मत्ती 2 को 1 र 2 पद, हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू, अब यो नेपाली बाइबलमा ज्योतिषी भनेको छ, इङ्ग्लिसमा मजाई भनेको छ। सो यो मजाई भनेको चाहिँ को थियो भन्दाखेरि चाहिँ they were the astronauts, स्पेसलाई स्टडी गर्ने साइन्टिस्टहरू थिएछ त्यो समयको। सो त्यो चाहिँ उनीहरू चाहिँ इस्टर्न कन्ट्रीमा बस्दैछ। कुन चाहिँ कन्ट्रीमा बस्दैछ? इस्टर्न। सो इङ्ग्लिसमा चाहिँ त्यसलाई मजाई भनेको छ, नेपालीमा ज्योतिषी भनेको छ। तर खासमा चाहिँ को रहेछ उनीहरू चाहिँ? स्टारलाई स्टडी गर्ने साइन्टिस्टहरू त्यो दिनको, सो कल्ड है, त्यो दिनको थिएछ। र उनीहरू यरुसलेममा आइपुगेर भने, यहुदीहरूका राजा भइकन जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ भनेको छ। सो त्यो परमेश्वरले जुन चाहिँ जेनेसिस च्याप्टर 1 भर्स 14 मा नि जुन चाहिँ त्यो कन्स्टिलेसनमा, त्यो स्पेसमा परमेश्वरले लाइट्सहरू राखिदिनु भएको थियो, त्यो लाइट्सहरू चाहिँ के थिएछ? स्टार्सहरू हो। सो यो मान्छेहरूले चाहिँ के भन्दैछ? हामीले हेर्दैछौँ। अब अहिले कसले स्टडी गर्छ स्टार्सहरूलाई, थाहा छ तपाईँलाई? हजुर, कसले गर्छ? नासा भन्छ। नासा चाहिँ एउटा यस्तो एजेन्सी हो जसले चाहिँ स्पेसको कुराहरूलाई के गर्छ? स्टडी गर्छ। सो उनीहरूले स्पेसको मुभमेन्टहरूलाई हेर्दै गरेको छ, स्टार्सहरू कहाँ कहाँ सरेर कहाँ पुग्यो, कुन चाहिँ कन्स्टिलेसन कहाँ पुग्यो, कुन चाहिँ कहाँ पुग्यो। अनि उनीहरूले त्यसबाट थुप्रो कुराहरू थाहा पाउँछ। वेदरलाई स्टडी गर्छ त्यसबाट उनीहरूले। अब भोलि पानी पर्छ, फोरकास्ट गर्छ नि, भोलि पानी पर्छ, पर्सि घाम लाग्छ या के हुन्छ। किन उनीहरूले त्यो डल्लै स्काईलाई स्टडी गर्दैछ? सो एउटा वेदरको प्याटर्नलाई उनीहरूले कसरी स्टडी गर्छ भन्दाखेरि चाहिँ त्यही क्यालेन्डर जो परमेश्वरले, त्यही टाइम जो परमेश्वरले कहाँ राखिदिनु भएको रहेछ? फर्स्टमा कहाँ राख्नु भएको रहेछ? जेनेसिस कतिमा थियो? 1 को 14 एन्ड 15 मा। सो उनीहरूले त्यसलाई नै स्टडी गर्छ। सो त्यस्तै प्रकारले यो म्याथ्यू च्याप्टर 2 को 1 र 2 मा पनि के भयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो त्यो जुन चाहिँ यो मेजाइजहरू थियो है, अनि उनीहरूले चाहिँ आएर के भन्दैछ? यहुदीहरूको राजा भएर जन्मिनु भएको कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा चाहिँ पूर्वमा देख्यौँ। अनि किन यहुदीहरूको राजा भन्यो भन्दाखेरि चाहिँ किनभने उनीहरूले त्यो ताराको मुभमेन्टसँगलाई फलो गर्दै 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 आउँदै थियो। सो त्यो ताराको मुभमेन्टलाई फलो गर्दै गर्दाखेरि चाहिँ कहाँ आएर रोकियो भन्दाखेरि चाहिँ त्यो चाहिँ यहुदियाको बेथलेहेम भन्ने ठाउँमा त्यो तारा आएर टक्कै अड्क्यो। कहाँ अड्किएको रहेछ हजुर? यो चाहिँ तपाईँले फिडब्याकमा भन्नुपर्छ है। सो यहुदियाको बेथलेहेममा टक्कै आएर अड्क्यो। अब त्यहाँ नअड्केको भए इन्डियामा आएको भए या अर्कै देशमा पाएको, अब त्यति बेला अमेरिका डिस्कभर गरेको थियो कि थिएन थाहा छैन, गरेको थिएन। सो यदि त्यो अर्कै ठाउँमा पुगेको भए उनीहरूले त्यहाँकै राजालाई सोध्थ्यो। सो किन चाहिँ त्यहाँको यरुसलेम इजरायलको राजालाई सोध्यो भन्दाखेरि चाहिँ किनभने आएर टक्कै यहुदियाको बेथलेहेममा त्यो तारा ठक्कै अड्क्यो। सो परमेश्वरले चाहिँ सुरुबाट नै त्यो राख्नुभएको थियो अनि त्यसलाई स्टडी गरिरहेको थियो। तर अब आज चाहिँ मान्छेले के गर्छ, फेरि अर्को किसिमको त्यसको डुप्लिकेट पनि छ है, जो चाहिँ उनीहरूले के पो भन्छ, राशिफल भन्छ, इङ्ग्लिसमा के भन्छ त्यसलाई, के भन्छ राशिफललाई के भन्छ इङ्ग्लिसमा? होरोस्कोप। अब होरोस्कोप चाहिँ हामीले हेर्नु हुँदैन, बुझ्यौ नानी हो? जुममा हुने नानीहरूले बुझ्दैछ, होरोस्कोप हेर्नु हुँदैन, it is not biblical. Horoscope र जेनेसिस च्याप्टर 1 भर्स 14 चाहिँ डिफ्रेन्ट हो, डिफ्रेन्ट हो। सो यहाँ जुन चाहिँ यहाँ ज्योतिषी भनेको छ, मैले किन अघि मेजाई उनीहरू चाहिँ स्टारलाई स्टडी गर्ने साइन्टिस्ट थियो भनेको चाहिँ किनभने कतिजना चाहिँ यसो हातलाई हेर्छ, पाम रिडिङ गर्छ, ट्यारो कार्ड रिडिङ गर्छ या होरोस्कोप गर्छ, त्यो चाहिँ बिब्लिकल होइन। बाइबलले चाहिँ त्यसलाई एकदमै मनाही गरेको छ। अर्को मान्छेले हेर्छ हेर्दैन त्यो तिम्रो जिम्मा होइन, तर तिमीले चाहिँ एकदमै हेर्नु हुँदैन है। कतिजनाले न्युज पेपरमा हेर्छ अनि कतिजनाले के भन्छ, ओ तिम्रो के हो, तिम्रो बर्थ के हो, यस्तो खालको हुन्छ होरोस्कोप भन्ने कि है, तिमी के हो, तिमी क्यान्सर हो या के हो, थुप्रो किसिमको भन्छ। अब त्यो यो जुन चाहिँ लियो क्यान्सरहरू भनेको चाहिँ खासमा चाहिँ यसलाई साइन्टिफिक नेम दिएको थियो, किनभने त्यो स्टार्सहरूको फर्मेसन यसो हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब एउटा सिंह जस्तै देख्यो, लियो जस्तै देख्यो, या त एउटा उसलाई एउटा केटी जस्तै देख्यो। सो त्यसलाई भर्गो भन्यो, त्यसरी भन्यो। तर त्यसलाई चाहिँ अब के गर्यो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ एक्स्ट्रा बिब्लिकल बाइबलदेखि बाहिरकोले चाहिँ त्यसलाई अर्कै संसारसँग जोडेको छ, अर्कै संसार, अन्धकारको संसारसँग जोडेको छ। सो त्यस कारणले गर्दाखेरि उनीहरूले हेऱ्यो हेरेन त्यो चाहिँ तिमीहरूको जिम्मा होइन, तर हामी चाहिँ कहिले पनि त्यसमा हेर्नु या त्यो लक्की डे लक्की साइन है मेरो यो हो यो कुनै के हो भन्ने कुरा चाहिँ हामीले गर्नु हुँदैन। बुझ्यो नानी हो? अब नबुझ्दाखेरि चाहिँ स्कुलमा त्यसै भन्छ नि त है। अनि मान्छेले के गर्छ, न्युज पेपरको कटिङ पढ्छ है, आज तिम्रो यसको राम्रो छ यसको नराम्रो छ। र त्यो भन्ने बित्तिकै चाहिँ जब हामी त्यस्तो कुराहरूलाई पत्याउनु थाल्छौँ, त्यो कुरालाई पत्याउँदै गर्दाखेरि चाहिँ शैतानलाई हामीले लिगल राइट दिँदै गरेका हुन्छौँ। तर बाइबलमा भएको घटना जो छ, बाइबलमा भएको घटना चाहिँ त्योसँग हामीले जोड्नु हुँदैन। जे कुराको पनि शैतानले चाहिँ काउन्टरफेट बनाउँछ। सो यहाँ जस्तो कि तपाईँलाई मैले यहाँ नक्सामा देखाउँदैछु, उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नै डेटलाई डिभाइस गर्यो नि त, उसले चाहिँ आफ्नै डेटलाई बनाइदियो। सो परमेश्वरले राखिदिनु भएको कुराहरू त थियो हो, तर त्यो कुरालाई चाहिँ उसले चेन्ज गरिकन उसले आफ्नै डेटलाई डिभाइस गर्यो। सो जब तिमीले होरोस्कोपलाई स्टडी गर्छौ, त्यो चाहिँ परमेश्वरको बिब्लिकल डेट्सहरू होइन, यो चाहिँ बिब्लिकल डेट्सहरू होइन। त्यो चाहिँ कसले बनाएको हो? यरोबाम जस्तै कसैले बनाएको हो। So that is called the sin of Jeroboam. यसलाई चाहिँ के भन्छ अरे? यो नक्सामा देख्दै गरेकोलाई चाहिँ यरोबामको पाप भन्छ। के भन्छ? सबैले भन त, यरोबामको पाप। सो you don't follow this. बुझ्यो तिमीहरूले? बुझ्दैछ नानीहरूले? जुममा हुनेहरूले बुझ्दैछ? यसलाई फलो गर्नु हुँदैन, यसलाई चाहिँ फलो गर्नु हुँदैन। सो अब प्रभु येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि चाहिँ तारा चाहिँ कहाँ पो आएर अड्केको थियो अरे अघि? हजुर, बेथलेहेम मात्रै हो। कहाँको बेथलेहेम? यहुदियाको बेथलेहेम। सो यहुदाको बेथलेहेममा चाहिँ आएर अड्यो तारा। अनि त्यो मेजाहरूले के भन्यो, हामीले चाहिँ उहाँको तारालाई देख्यौँ। कसरी चाहिँ त्यो मेजाहरूले थाहा पायो भन्दाखेरि चाहिँ, किनभने जेनेसिस च्याप्टर 1 भर्स 14 मा प्रभुले राखिदिनु भएको थियो। सो एन्ड डेजमा पनि, लास्ट डेजमा पनि है, फेरि प्रभुले आकाशमै चिन्हहरू देखाउँछु भन्नुभएको छ। अनि आकाशमा चिन्ह चाहिँ थुप्रो चिन्हहरू छ। तर अब जुन चाहिँ जेनेसिस च्याप्टर 1 भर्स 14 मा प्रभुले राख्नुभएको त्यो साइन्सहरू थियो, त्यसले चाहिँ के के देखाउँछ अरे भन्दाखेरि चाहिँ त्यसले चाहिँ साइन्स, सिजन्स, त्यो सिजनलाई चाहिँ हिब्रू भाषामा चाहिँ मोएड भन्छ। मोएड भनेको चाहिँ फिस्ट पनि हो। के अरे? फिस्ट। फिस्ट अफ the लर्डलाई चाहिँ मोएड भन्छ। नखेला, नहेर, त्यो नहेर, स्टिकर नखेला अहिले, सबैजनाले यता हेर। सो मोएड राखिदिनु भएको छ। अनि त्यो मोएडमा चाहिँ एभ्री टाइम परमेश्वरले केही न केही काम गर्नुहुन्छ आफ्नो क्यालेन्डरमा। तर तिमीलाई क्यालेन्डर नै डुप्लिकेट दियो भने चाहिँ के हुन्छ? You'll miss everything. अब डुप्लिकेट क्यालेन्डर राखिदिएपछि चाहिँ के भयो? बुझ्दै बुझ्दैन, उसले क्यालेन्डर त हेरिरहेको छ है। कतिजनाले घडी लगाउँछ नि डुप्लिकेट नचल्ने है, घडी त छ तर चल्दैन, यसो हेर्दाखेरि डायल मात्रै छ चल्दैन। अब त्यसलाई त्यो टाइमलाई हेऱ्यो भने के हुन्छ, युल मिस एभ्रिथिङ। तिम्रो फ्लाइट हो भने मिस गर्छौ, ट्रेन हो भने मिस गर्छौ, स्कुल हो भने ढिलो पुग्छौ है, सेवामा भने आउनु सक्दैनौ। किन? किनभने तिमीले त्यो कुरालाई मिस गर्यौ। हेर्नुहोस् है, तिम्रो टाइमिङलाई तिमीले मिस गर्यौ। सो त्यो टाइमिङ is so important, यति साह्रो इम्पोर्टेन्ट छ टाइमिङ चाहिँ। त्यसले गर्दाखेरि हामीले अघि उपदेशक 3:2 लिएर हामीले 8 पदसम्म पढ्दै गर्दाखेरि हामीले त्यहाँ टाइमलाई देख्यौँ। सो त्यहाँ चाहिँ यति साह्रो बेसी टाइम थियो, 28 किसिमको समयलाई बताएको छ, 28 टाइप्स अफ टाइमलाई बताएको छ। सो सबै कुराको लागि परमेश्वरले के राखिदिनु भएको रहेछ? टाइम राखिदिनु भएको छ, टाइम राखिदिनु भएको छ। सो यो यरोबामको फोर्थ डिभाइस चाहिँ के थियो भने उसले आफ्नै डेट्स र मन्थ्सहरू बनायो, आफ्नै डेट्स। जस्तो कि अस्ति हामीले एना जार्भिसको घटनालाई हेर्दै थियौँ। एना जार्भिसको प्रब्लम के भयो भन्दाखेरि चाहिँ उसले मदर्स डेलाई क्रिएट गर्यो, तर उसलाई थाहै थिएन कि त्यसको पछाडि चाहिँ कुन चाहिँ पेगन कल्चर थियो। अब जस्तो अघि तपाईँलाई होरोस्कोपको साइन देखाएँ नि है, त्यो होरोस्कोपको साइन चाहिँ अब उनीहरूले चाहिँ जेनेसिस च्याप्टर 1 भर्स 14 को डुप्लिकेट बनाएको हो नि त, डुप्लिकेट। तर अब अहिले तिमीहरूले बाइबल बुझेन भने चाहिँ, यो अहिले मैले तिमीहरूलाई बुझाएन भने भोलि होरोस्कोप देखायो भने के भन्छ, अँ हाम्रो बाइबलमा पनि लेखेको छ त, मिल्यो त भन्छ। यो मिल्दैन है, यो मिल्दैन। सो एना जार्भिस चाहिँ त्यसमै कन्फ्युज भएको थियो। जब उसले मदर्स डेलाई क्रिएट गर्यो, उसले के भयो, उसले बाइबल पढेन राम्रोसँगले। सो बाइबल नपढेपछि चाहिँ के हुन्छ, तिमी कन्फ्युज हुन्छ। कुनै मान्छेले केही इस्टाब्लिस गरिदियो भने तिमी कन्फ्युज हुन्छ। सो यो जेरोबामले थर्ड थिङ चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले आफ्नै मन्थ्स र डेट्सलाई उसले क्रिएट गर्यो, आफ्नै मन्थ्स र डेटलाई क्रिएट गर्यो। अब यहाँ हामीले नि आजको दिनमा, अब हेर्नुहोस् है, आजको दिनमा हुँदै गरेको कुरा म तपाईँलाई भन्नु पर्यो। यो एकजना मान्छे छ, यो मान्छेलाई चाहिँ युवेल नोआ हरारी भन्छ। यो चाहिँ इजरायली हिस्टोरियन हो, संसारले भयङ्कर मानिलिएको, भयङ्कर बोल्छ यो मान्छे। यो मान्छे यति साह्रो ज्ञानी छ, यति साह्रो ब्रिलियन्ट छ। उसले चाहिँ के भन्यो भन्दाखेरि नि, उसले चाहिँ भन्यो we are almost like gods, हामी चाहिँ अब परमेश्वर जस्तै भइसकेका छौँ। सो त्यसले गर्दाखेरि के गर्छौँ हामीले चाहिँ अब परमेश्वरको कुरालाई पर्खिनु पर्दैन, हामीले आफ्नै थिङ्स आफै गर्न सक्छौँ। सो उसले के भन्यो भन्दाखेरि चाहिँ अब चाहिँ एआईले पनि आफ्नै बाइबल लेख्न सक्छ, उसले आफ्नै के गर्न सक्छ, आफ्नै नयाँ बाइबल लेख्न सक्छ। Already they are doing this, उनीहरू अलरेडी यो गर्ने प्रक्रियामा छ। तपाईँले नि इन्टरनेटमा गएर नि तपाईँले GOD God, अरू स्पेलिङ मिसटाइप गऱ्यो भने नि, तपाईँले मिसस्पेल गर्यो भने त्यसले करेक्सन गरिदिन्छ। जस्तो कि उदाहरणको लागि THAT that है, मैले THATTT लेखेँ भने त्यसले आफै एउटा टी घटाइन्छ, करेक्सन गरिदिन्छ, अटो करेक्सन। तर तपाईँले गड लेख्नुहोस् कि गडको बदला GID लेख्नुहोस्, त्यसले करेक्सन गर्दैन, किनभने उसको डिक्सनेरीमा गड भन्ने छैन। सो थाहा नपाइकन बिस्तारै बिस्तारै एक एकवटा गर्दै रिमुभ गर्छ। त्यहाँदेखि तिमी चाहिँ अब खालि त्यही इन्टरनेट त्यही कुरामा मात्रै बाँच्ने बानी छ भने चाहिँ के हुन्छ, यस्तो बुद्धु हुन्छ मान्छे कि एउटा स्पेलिङ पनि टाइप गर्नु जान्दैन, टाइप गर्नु जान्दैन। किन? उसको सबै स्पेलिङ चाहिँ कसले टाइप गरिदिन्छ? कम्प्युटरले टाइप गरिदिन्छ, एआईले टाइप गरिदिन्छ। तर तिमीलाई थाहै छैन, तिमी बिस्तारै बिस्तारै नजान्ने हुँदै गरेको हुन्छ। अब हामी सानोमा हुँदाखेरि हामी स्कुलमा, हाम्रो स्कुलको टेक्स्ट बुक पढाइमा हामीलाई डिक्टेसन दिन्थ्यो। डिक्टेसन आजकल तिमीहरूलाई दिन्छ डिक्टेसन? स्कुलमा दिन्छ डिक्टेसन टेस्ट हुन्छ? कतिजनाको स्कुलमा हुन्छ डिक्टेसन टेस्ट? जुममा हुने को कसकोमा हुन्छ? ओके, थुप्रोजनाको हुँदो रहेछ, तर प्रायःको हुँदैन रहेछ। यहाँ पनि प्रायःको छैन। किन? अब झन् बाहिर वेस्टर्न कन्ट्रिजहरूमा त दिँदैन। किन? स्पेलिङ मिस्टेक, उनीहरूले स्पेलिङ मिस्टेक मार्क्स नै काट्दैन, किन? उनीहरूले चलाउने कम्प्युटर हो, ट्याब हो, त्यसले आफै करेक्सन गरिदिइहाल्छ। त हामीले चाहिँ सानोमा स्कुलमा पढ्दाखेरि डिक्टेसन हुन्थ्यो, नेपालीको पनि हुन्थ्यो, इङ्ग्लिसको पनि हुन्थ्यो, हिन्दीको पनि हुन्थ्यो। जति पनि भर्नाकुलर्सहरू हामी पढ्थ्यौँ, हरेक भर्नाकुलर्सको डिक्टेसन हुन्थ्यो। त्यसले चाहिँ हामीलाई के गर्थ्यो, स्पेलिङ्सहरू राम्रोसँगले याद हुनु दिन्थ्यो। त आज म कोही कोही बेला यसो नानीहरूले लेखेको हेर्छु, नोट्सहरू हेर्छु, यति साह्रो बेसी स्पेलिङ मिस्टेक हुन्छ। किन? उनीहरू डिपेन्डेन्ट भइसक्यो, उनीहरू डिपेन्डेन्ट भइसक्यो, त्यो कम्प्युटरले करेक्सन गरिदिन्छ है। सो तिमीहरू चाहिँ त्यस्तो हुनु हुँदैन, तिमीहरू चाहिँ त्यस्तो हुनु हुँदैन है। तिमीहरूले चाहिँ आफै याद गर्नुपर्छ राम्रोसँगले, राम्रोसँगले तिमीहरूको कमान्ड हुनुपर्छ, किनभने त्यो चाहिँ तिमीहरूको स्ट्रेन्थ हो। That is your strength. होइन भने त्यो स्ट्रेन्थ पनि लगिदिँदैछ। यो मान्छेले के भन्यो भन्दाखेरि चाहिँ नि, यो मान्छेले भन्यो कि हामी चाहिँ आफ्नै बाइबल लेख्नुपर्छ। Now we have to do our own Bible. So के AI could fulfill the religious dream of a book written by super human intelligence. हो, परमेश्वरले लेखेको किताबमा त पुरा मिस्टेक्सहरू छ कि, सो त्यसले गर्दा सुपर ह्युमन इन्टेलिजेन्सले लेख्नुपर्छ। अब त्यो कुरा चाहिँ अलरेडी ड्यानियलले ड्यानियल च्याप्टर 7 भर्स 25 मा अगमबानी गरेको थियो। सो ड्यानियलले के भनेको थियो भन्दाखेरि चाहिँ उसले यसरी भनेको थियो। अब ड्यानियलले यो कुरा चाहिँ कहिले भनेको याद छ नानीहरू? आज भन्दाखेरि 2600 इयर्स अगाडि भनेको, 2600 वर्ष अगाडि चाहिँ उसले यो कुरा भनेको हो कि यस्तो टाइम्सहरू आउँछ है भनेर भनेको हो। सो उसले के भनेको थियो भन्दाखेरि चाहिँ, he shall speak the words against the Most High and shall wear out the saints of the Most High and shall think to change the times and the law. So शैतानले चाहिँ नि जहिले पनि दुईवटा कुरालाई चेन्ज गर्ने कोसिस गर्छ। के केलाई चेन्ज गर्दो रहेछ? Times and law. So यरोबामले के गरेको छ? यरोबामले के गरेको छ? उसले आफ्नै टाइम्स र आफ्नै डेटलाई के गर्यो? इस्टाब्लिस गर्यो। सो जब तिमीले केही कुरालाई बाइबलमा नभएको कुरा तिमीले फलो गर्दै गरेको हुन्छ नि ब्लाइन्ड फोल्डेडली है, तिम्रो जीवनमा ड्यानियल 7:25 पुरा हुँदै गरेको हुन्छ। सो ड्यानियल 7:25 ले चाहिँ के भन्यो? शैतानले चाहिँ के कतिवटा कुरालाई चेन्ज गर्छ अरे? हजुर, दुईवटा कुरा रहेछ। के के रहेछ? नम्बर 1 टाइम्स रहेछ, अर्को ल, टाइम्स एन्ड ल। अब यहाँ कतिजनाले ध्यान नै दिएको छैन, यहाँ बस्नेहरूले ध्यान नै दिएको छैन, यताउति मात्रै हेरिरहेको छ। ध्यान दिएर सुन्नुहोस् यो कुरालाई। अब यस्तो ध्यान नदिँदाखेरि चाहिँ उसले बुझ्दैन नि त। तपाईँले ध्यान दिएन भने बुझ्दैन कुरा, अन्त भोलि पर्सि टाइम र ल चेन्ज गरिदिएको छ भने तपाईँलाई केही थाहै हुँदैन। तर अहिले तपाईँले ध्यान दिएर सुन्नु भएको छ भने चाहिँ नि तपाईँले बुझ्छ, ए शैतानले चाहिँ दुईवटा कुरालाई चेन्ज गर्ने कोसिस गर्दो रहेछ है। हरेक एभ्री ओरिजिनलको त्यसले के बनाउँछ? डुप्लिकेट बनाउँछ, जे पनि छ। सो परमेश्वरले क्यालेन्डर राख्नु भएको थियो जेनेसिस च्याप्टर 1 भर्स 14 मा है, त्यसको डुप्लिकेट बनाइहाल्यो। त्यसले डुप्लिकेट बनाउँछ, दामी, झन् दामी देख्ने बनाउँछ, झन् टिलिली टल्किने बनाउँछ। किन? डुप्लिकेट चाहिँ अब तपाईँलाई इम्प्रेसिभ हुनु पऱ्यो नि बाहिरबाट नै, अन्त मात्रै चलाउँछ नि। तर ओरिजिनल चाहिँ के हुन्छ? क्वालिटी हुन्छ। ओरिजिनलमा चाहिँ त्यस्तो इम्प्रेसिभ हुँदैन, तर क्वालिटी हुन्छ। डुप्लिकेट चाहिँ के हुन्छ? बाहिरी बाहिरी। सो ओरिजिनल चाहिँ के हो? भित्री हो। अन्त त्यसलाई चाहिँ स्पिरिट एन्ड ट्रुथ भन्छ। सो डुप्लिकेटमा चाहिँ के हुन्छ? फ्लेस एन्ड लाइज हुन्छ। बाहिरी बाहिरी चाहिँ दामी देखाइदियो, प्रार्थना गरेको जस्तो देखायो, वचन जानेको जस्तो देखायो, सिकिरहेको जस्तो देखायो, तर गरेन। सो त्यो चाहिँ के छ? त्यो चाहिँ बाहिरी कुराहरू हो। सो हामी चाहिँ जहिले पनि ओरिजिनल कुरासँग ग्रो गर्नुपर्ने हुन्छ, जहिले पनि। सो त्यसले आफ्नै मन्थ्स र डेट्सलाई त्यसले के गर्यो? डिभाइस गर्यो। सो त्यसको प्लान चाहिँ के छ सुरुदेखि नै भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा जेनेरेसनलाई ल्याउन चाहन्छ। अस्ति मैले देखाउँदै थिएँ, त्यसले चाहिँ जेनेरेसनलाई ल्याउन चाहन्छ जुन चाहिँ जेनेरेसनले चाहिँ परमेश्वरलाई चिन्दैन, जुन चाहिँ जेनेरेसनले चाहिँ परमेश्वरलाई चिन्दैन, परमेश्वरले गर्नुभएको कामलाई पनि नचिन्ने पुस्तालाई त्यसले खडा गर्न चाहन्छ है। सो के भयो? एउटा यस्तो जेनेरेसन उठ्यो। न्यायकर्ता 2:10 पदमा लेखेको छ, जब एउटा जेनेरेसन सकियो तब एउटा यस्तो जेनेरेसन खडा भयो जसले परमेश्वरलाई चिन्दैन थियो। हेर्नुहोस् है नानीहरू, तिमीहरू चाहिँ त्यो पुस्ता हुनु हुँदैन, परमेश्वरलाई नचिन्ने पुस्ता हुनु हुँदैन। आज नि संसारभरि है प्रभुको नाम लागेको छोराछोरी त कति छ, तर प्रभु चिन्दै चिन्दैन। हु is Jesus भन्यो भने को हो उसको लागि थाहै छैन, थाहै छैन। अनि त्यो नचिन्ने भएपछि चाहिँ नि उसलाई पाप गर्नु चाहिँ केही जस्तो पनि लाग्दैन। पाप चाहिँ उसको लागि केही पनि होइन। सो शैतानले चाहिँ के भन्छ, हो गुड पनि छैन, ब्याड पनि छैन, सबै कुरा नर्मल हो है। तिमीलाई यो मन पऱ्यो भने यही लगाऊ, त्यो मन पऱ्यो भने त्यही लगाऊ, यो मन पऱ्यो भने यही खाऊ, त्यो मन पऱ्यो भने त्यही खाऊ, तिमीलाई यो हुनु मन पऱ्यो यही हो, त्यो हुनु मन पऱ्यो त्यही हो है। जहिले पनि त्यसले त्यस्तै भन्छ, तिम्रो यही पृथ्वीमा नै छ, जे पनि छ यहीँ नै छ। र त्यस्तो किसिमको फल्स नोसन, एउटा फल्स अन्डरस्ट्यान्डिङलाई त्यसले जहिले पनि ल्याउन चाहन्छ। त्यो चाहिँ त्यसको योजना हो, सुरुदेखि नै त्यसको योजना चाहिँ त्यही छ। जहिले पनि हाम्रो जीवनमा एउटा फल्स नोसनलाई, एउटा फल्स कुरालाई त्यसले ल्याउन चाहन्छ। सो त्यो चाहिँ त्यसको प्लान हो है, हेर्नुहोस्। सो हामी चाहिँ त्यसको त्यो फल्स प्लानमा कहिले पनि पर्नु हुँदैन। हामी कहिले पनि त्यसको गलत योजनामा हामी पर्नु हुँदैन। तर हामीले गर्दै गरेको कुरा चाहिँ जहिले पनि ओरिजिनल हुनुपर्छ। अब किन चाहिँ त्यसले यो गर्नु चाहन्छ, यहाँ आज म तपाईँलाई अब त्यसको अर्को डाइमेन्सन सेयर गर्छु। सो यो नक्सामा तपाईँलाई एउटा ग्रास होपरको लाइफलाई, एउटा सलहको जीवनलाई यहाँ तपाईँले देख्नुहुन्छ। सो त्यसको लाइफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ कसरी आउँछ भन्दाखेरि सलह चाहिँ जहिले पनि आउँदाखेरि यसरी ठुलो ग्रुपमा आउँछ, ठुलो ग्रुपमा आउँछ। अनि त्यो आएर चाहिँ के गर्छ, त्यसले आइकन एउटा फसलमाथि बस्छ। अनि त्यो फसलमाथि बसेर चाहिँ त्यसले पुरा खाइदिन्छ त्यहाँ भएको फसल, ठुलो ग्रुपमा आउँछ। अनि त्यति बेला चाहिँ त्यो प्रेग्नेन्ट पनि हुन्छ। अनि प्रेग्नेन्ट भएपछि चाहिँ त्यसले के गर्छ, त्यही जुन चाहिँ ल्यान्डमा खाएको छ त्यही ल्यान्डमा त्यसले अन्डा पार्छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ, ठुलो ग्रुप आयो, त्यसले खायो फर्स्टमा, त्यहाँदेखि खाइसकेर चाहिँ त्यो प्रेग्नेन्ट पनि भयो, त्यहाँदेखि त्यसले त्यही जमिनमा अन्डा पार्यो। यो त्यसको एग्स हो। त्यहाँदेखि त्यो अन्डा चाहिँ जर्मिनेट हुन्छ, त्यहाँदेखि फेरि के हुन्छ, त्यो फेरि एक दिन अर्को सलह भइकन निस्किन्छ। सो त्यसको लाइफ साइकल चाहिँ यस्तो हुन्छ, त्यसको लाइफ साइकल यस्तो हुन्छ। सो त्यो चाहिँ त्यसको नि हामीले बाइबलमा एउटा नक्सा देख्छौँ। अब के चाहिँ हुन्छ हेर है नानी, तिमीहरूले आज अब यो ध्यान दिएर बुझ ल। त्यसले जहिले पनि एउटा रङ लाइफ स्टाइललाई लिएर आउँछ। अब तिमीहरूले परमेश्वरको वचनलाई बुझ्यौ, यो जेनेरेसनले बुझ्यो भने चाहिँ यो डल्लैलाई चेन्ज गरिदिन सक्छ। एउटा जेनेरेसनकोमा चाहिँ त्यस्तो पावर हुन्छ, यस्तो पावर हुन्छ। शैतानले तिम्रो घरमा ल्याएको कर्स, तिम्रो घरमा ल्याएको थुप्रो कुराहरूलाई चाहिँ नि तिमीले बदलिनु सक्ने क्षमता छ, या त तिमी पनि वान अफ that हुन सक्छौ। अब कि चाहिँ तिमी यही साइकलमा जिन्दगीभरि बस्न सक्छौ। यहाँ जुन चाहिँ नक्सामा देख्दैछ यही साइकलमा तिमी पनि बसेर त्यही सलह जस्तै बेहोरा देखाइरहन सक्छ है। म देख्छु कतिजना नानीहरू एकदम ढिट हुन्छ, उसको घरमा प्रब्लम हुन्छ, तर ऊ चाहिँ प्रब्लमको समाधान गर्ने नभएर चाहिँ अर्को ठुलो प्रब्लम हुन्छ, ऊ अर्को ठुलो प्रब्लम हुन्छ। जस्तो कि कतिजनाको आमा बाउ मिलेको हुँदैन, झगडा भइरहेको हुन्छ है। अनि त्यसमा चाहिँ नि यदि त्यो घरको छोराछोरीले चाहिँ प्रार्थना गर्यो, आमा या बाउ जसलाई साह्रो परिरहेको छ उसले कोअपरेट गर्यो, उसले सहायता गर्यो भने चाहिँ त्यो घर के हुन्छ, त्यो घर चाहिँ त्यो शैतानको त्यो चक्रदेखि निस्किन्छ। यहाँ सोध्नु पर्यो यहाँ हुनेहरूलाई, कतिजनालाई मनपर्छ तिमीहरूको घर चाहिँ शैतानको यस्तो पन्जामुनि पसेको? को कोलाई मनपर्छ? कोही छ मनपर्ने? हजुर छैन। जुममा हुनेहरू को कोलाई मनपर्छ? छ त्यस्तो? शैतान चाहिँ घरमा आएर घरलाई रुल गरेको, दुःख दिएको कोही छ त्यस्तो? छैन। कतिजनालाई मन पर्दैन त्यस्तो भएको? हजुर को कोलाई मन पर्दैन? ओके, जुममा हुनेहरूलाई पनि हेर्नुहोस्, सबैलाई मन पर्दैन रहेछ। सो सानो नानीले पनि बुझ्दो रहेछ कुरा। तर के हुन्छ भने नि यस्तो भइरहेको हुन्छ कोही कोही बेला। अब इक्जाम्पल दिएँ क्या मैले, एउटा घरमा आमा बाउ छोरा छोरी हुन्छ। सो एकजना एकदमै मात्ने हुन्छ या दुःख दिने हुन्छ। मानिलियो एउटा बाउ चाहिँ एकदमै मात्ने, दुःख दिने, अनि उसको सानो सानो छोराछोरीहरू हुन्छ। अनि त्यो आमाले जति सक्दो सम्हाल्ने कोसिस गर्दै गरेको हुन्छ, तर उसको छोरीहरूले, उसको नानीहरूले पनि साथ दिँदैन, अझै दुःख दिन्छ। अब एकजना चाहिँ बिमारी भयो नि त है, उसलाई बिमार लाग्यो, रक्सी खाने बिमार लाग्यो, तर त्यो बिमारले चाहिँ नि त्यो घरको छोराछोरीले त सघाउनु पर्ने थियो नि, आमालाई सहायता गर्नुपर्ने थियो नि, तर झन् दुःख दिने हुन्छ। त्यो चाहिँ नि यो साइकल हो।
This is this cycle. यो जुन चाहिँ यो अहिले मैले साइकल देखाएँ नि, ऊ त्यही हो। फेरि ऊ अर्को ग्रासहपर, अर्को सलह बनिन्छ, अर्को दुःख दिने बनिन्छ, अर्को विनाश ल्याउने बनिन्छ। अघि त अन्डा मात्रै पारेको थियो, त्यो अन्डा बढेर फेरि त्यही मिस्टेकलाई उसले डोर्याउँछ। अब त्यही मिस्टेकलाई उसले घरिघरि डोर्याइरह्यो भने चाहिँ के हुन्छ? त्यहाँ बर्बादी आउँछ। त्यो घर कहिले पनि उठ्दैन, कहिले पनि उठ्दैन। तर तिम्रोमा you have that power, जहाँ चाहिँ नि तिमीले शैतानलाई के गर्नु सक्छौ? हराउनु सक्छौ है। घरमा एकजनालाई रोग लाग्यो नि है, रक्सी खाने रोग लाग्यो या पापको रोग लाग्यो, तर तिमी गिभ अप गर्दैनौ, म पनि गर्छु, मेरो आमा पनि बिग्रियो, बाउ पनि बिग्रियो भनेर बस्दैनौ। तर तिमीले चाहिँ निर्णय गर्छौ, होइन म चाहिँ प्रार्थना गर्छु, I will pray. तिमी दोष लगाइरहँदैनौ, यसले गर्दा त्यसले गर्दा भनेर, तर तिमी चाहिँ अह म भत्किनु दिँदिनँ मेरो घरलाई, मेरो परिवारलाई भत्किनु दिँदिनँ भनेर तिमीले निर्णय लियो भने चाहिँ के हुन्छ? तिम्रो परिवार चाहिँ राम्रो भएर जान्छ। तर तिमीले होइन है मलाई यस्तो गरे म पनि बिगारिदिन्छु भने चाहिँ आफै बसेको ब्रान्च काटेको जस्तै हो। तिमी एउटा ट्रीमा चढ्यो, रुखमा, सुन है, तिमी जुन चाहिँ एउटा रुखमा चढ्यो मानिलियौ, अनि रुखमा चढेर तिमी जुन चाहिँ ब्रान्चमा बसेको छौ त्यो ब्रान्चलाई भक्कु काट्छौ तिमीले? हजुर, किन नकाटेको? हजुर, काट्यो भने के हुन्छ? हजुर, त्यो ब्रान्च भाँचिन्छ, अनि त्यो ब्रान्च भाँच्यो भने चाहिँ के हुन्छ? तिमी नै मर्छौ। शैतानले चाहिँ नि थाहा नपाइकन हो त्यस्तो बनाइन्छ छोराछोरीलाई है। आफ्नै आमा बाउको निन्दा गर्ने, आफ्नै घरको पैसा चोर्ने है, आफ्नै घरको है त्यो प्रार्थनामा नबस्ने है, प्रार्थनै गर्नु मन नपराउने है, प्रार्थना गर्ने बेलामा घरिघरि हराइरहने है, प्रार्थना गर्ने बेलामा नउठ्ने है, तर रातभरि बसेर इन्टरनेट हेर्ने, मुख चलाउने, झगडा पर्ने। त्यो चाहिँ कस्तो हो? म बसेको हाँगा मैले आफै काट्दैछु। म एउटा ब्रान्चमा बसेको छु अनि त्यो ब्रान्चलाई चाहिँ ल्याएर मैले काटेको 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 छु। त्यो चाहिँ तिम्रो फ्यामिली हो नि, that is your family. र तिम्रो काम त के थियो? त्यो ब्रान्च भाँचिनु आँटेको छ भने बरुभन्दा त्यसलाई ब्यान्डेज गर्नुपर्ने थियो, त्यसलाई जोग्याउनु पर्ने थियो। तर तिमीले के गर्दैछौ? उल्टा काम गर्दैछौ। सो तिमीले मुख पड्काउनु है, अटेरी हुनु, भनेको नटेर्नु है, प्रार्थना गरेको बेलामा सुतिदिनु, घरको पारिवारिक वेदीमा नआउनु, आफ्नै घरको पैसा चोर्नु है, तिमीले पाप आमा बाउदेखि लुकाउँदै पाप गर्नु। बिचरा आमा एक्लै छ, यतापट्टि बाउलाई पनि बिमार भइरहेको छ, मात्ने रोग लागिरहेको छ, तर तिमी चाहिँ के गर्दैछौ? त्यसको बिचमा फाइदा उठाएर आफ्नै घरलाई लुट्दैछौ। कस्तो चाहिँ फुलिस मान्छे हो तिमीले नि। एउटा हाँगामा चढेर त्यही हाँगा काट्दै गरेको मान्छे देख्यो भने के भन्छ? वाउ, क्या ज्ञानी रहेछ, म पनि ऊ जस्तै हुन्छु भन्छ। हजुर भन्छ। के गर्छ त्यसलाई देखेर के भन्छ? हजुर, कस्तो मूर्ख मान्छे रहेछ भन्छ, what a foolish person भन्छ। तर फेरि तिमीले चाहिँ आफै चाहिँ त्यही व्यवहार गर्छौ। शत्रुको त कोसिस नै त्यही हो नि त, शत्रुको कोसिस नै त्यही हो। सो तिमीलाई साँच्चीकै माया गर्ने, तिम्रो लागि साँच्चीकै प्रार्थना गर्ने, तिम्रो लागि साँच्चीकै फिक्री गर्ने मान्छेको चाहिँ वास्तै गर्दैन। तर जुन चाहिँ मान्छेले चाहिँ तिमीबाट गलत फाइदा उठाउनु खोजिरहेको छ, अब बुझेन भने चाहिँ टाइम र सिजनलाई बुझेन भने चाहिँ हो त्यस्तो हुन्छ। जुन चाहिँ मान्छेले तिम्रो पवित्रतालाई भत्काउनु आँटेको छ, जुन चाहिँ मान्छेले तिमीलाई नाश गर्नु आँटेको छ, त्यही चाहिँ तिमीलाई राम्रो लाग्छ। किन शैतान त कहिले पनि कालो दारा भएको भएर आउँदैन नि, एकदम एन्जल अफ लाइट भएर आउँछ एकदमै। अनि के भन्छ? तिमीलाई नाश गर्नेपट्टि जान्छ। सो तिमीले चिन्नै सकेनौ, किन भन्दाखेरि चाहिँ तिमीले यरोबामको पापलाई पछ्याइरहेका छौ, तिमीले रङ कुरालाई सिक्दैछौ, रङ डेट्सलाई सिक्दैछौ, रङ टाइमिङलाई सिक्दैछौ। सो सबै कुरा रङ भएपछि चाहिँ के हुन्छ? केही कुरा पनि राइट हुँदैन, सबै कुरा नै रङ छ उसको लाइफमा। त्यहाँदेखि आमा बाउले राम्रोसँगले उसलाई भनेको रिसाएर भने जस्तो लाग्छ। आमा बाउले भनेको सम्झाएको, आमा बाउले हप्काएको चाहिँ के सम्झिन्छ? मेरो आमा दुश्मन भएछ, मेरो बाउ दुश्मन भएछ, मलाई त पुरा घृणा गर्छ। होइन नि, तिमीलाई घृणा गरेको होइन, अब यो कुरालाई नबुझ्दाखेरि चाहिँ नि आज नानीहरू नाश हुँदैछ। सो शत्रुको कोसिस चाहिँ के छ? न्यायकर्ता 2:10 पद चाहिँ त्यसको कोसिस हो। एउटा यस्तो पुस्ता आयो जसले परमेश्वरलाई चिन्दैन थियो। अब परमेश्वरलाई नै नचिनेपछि त जे गर्दा पनि भयो। सो तिमी चाहिँ परमेश्वरलाई नचिन्ने पुस्ता हुनु हुँदैन, तर तिमी चाहिँ परमेश्वरलाई चिन्ने पुस्ता हुनुपर्छ। चिन्ने पुस्ता। सो आज्ञाकारी बालक, ओबिडियन्ट चाइल्ड, ओबिडियन्ट चाइल्ड, आज्ञाकारी बालक जस्तै सुन्ने, बुझ्ने हुनुपर्छ। सो म आज यहाँ नानीहरूलाई देख्छु, जुममा थुप्रो नानीहरूलाई देख्छु है, कतिजनालाई त नेपाली भाषा बुझ्नु पनि साह्रो पर्छ, तर भए पनि उनीहरूले राम्रोसँगले फिडब्याक पठाउँछ। किन? उसले आफ्नो आमाले भनेको मानिराख्छ, उसको आफ्नो बुवाले भनेको मानिराख्छ। परमेश्वरलाई चाहिँ मनपर्छ त्यो कुरा चाहिँ, यस्तो मनपर्छ परमेश्वरलाई, किनभने उसले चाहिँ मान्दैछ नि त। तर होइन भने चाहिँ ऊ चाहिँ फुलिस बेहोरा देखाउँछ, फुलिस बेहोरा, एकदमै मूर्ख बेहोरा देखाउँछ। सो तिमीहरू चाहिँ मूर्ख हुनु हुँदैन। सो मूर्ख भयो भने चाहिँ के हुन्छ, what happens भने चाहिँ यो लाइफ साइकल तिम्रो लाइफमा सुरु हुन्छ। तिमी चाहिँ फसल उमार्ने होइन, उम्रेको फसललाई पनि खाइदिने त्यो सलह जस्तै हुन्छ। सो यो क्यालेन्डर यहाँ तपाईँले नक्सामा हेर्ने, देखाउँदै गरेको नक्सामा हेर्नुहोस्, यस्तो बनिन्छ। तिमीले त खासमा त्यो अन्नलाई बचाउनु पर्ने थियो, तर तिमीले नै नाश गर्यौ। सो आज म नानीहरूलाई एउटा कुरा भन्न चाहन्छु, तिमीले नि त्यस्तो कुरा गर्दैछौ भने नि तिम्रो आमा बाउलाई तिमीले सरी भन्नु, मैले यस्तो गरिरहेको रहेछु, मलाई माफ गरिदिनुहोस्। त्यो भन्दै गर्दाखेरि चाहिँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ तिम्रो विरुद्धमा शैतानले जो लेखेको हुन्छ त्यसले चाहिँ सबै लेखेको हुन्छ, त्यसकोमा चाहिँ नि एउटा रिपोर्ट हुन्छ, त्यसकोमा एउटा रिपोर्ट हुन्छ, अनि त्यसले चाहिँ त्यो रिपोर्ट लगिकन परमेश्वरको अगाडि जान्छ है, यसले यो डेटमा यसरी मुख पड्काएको छ। आमा बाउलाई थाहा हुँदैन नि, शैतानले सबै लेखेको हुन्छ, यो डेटमा यसले पैसा चोरेको छ, यो डेटमा यसले झुट बोलेको छ, यो डेटमा यो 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 गरेको छ। सो त्यो चाहिँ तिम्रो विरुद्धमा खडा हुन्छ एक दिन। क्षमा नमागेको कुरा चाहिँ सबै यसरी बस्छ, थाक थाक भएको हुन्छ, त्यसकोमा पुरा राखेको हुन्छ, त्यसले पुरा पुरा नोट्सहरू राखेको हुन्छ, यो दिन यसले यो गर्यो, यो दिन त्यो गर्यो, त्यो दिन त्यो गर्यो। सो परमेश्वरले चाहिँ अह गरेको छैन भन्नुहुन्न, गरेको छैन भन्नुहुन्न। सो तिमीले जब क्षमा माग्छौ नि, त्यो चाहिँ कस्तो हो भने नि शैतानको हातबाट नि त्यो कागजलाई तिमीले यसरी खोसाएको जस्तै हो है, खोसाएको जस्तै हो। अनि त्यसलाई खोसाइकन तिमीले के गर्छौ, शैतानको हातबाट खोसाइकन तिमीले त्यसलाई चाहिँ काचाकुचुक बनाइदिन्छौ परमेश्वर। अनि त्यो के हुन्छ, तिमीले क्षमा मागेको चाहिँ नि लगेर नरकको आगोमा फालिदिन्छ त्यो चाहिँ। तर क्षमा माग्दैन नि, त्यत्तिकै बस्छ नि, एक दिन परमेश्वरको अगाडि उभिन्छ नि, त्यो सबै निस्किन्छ, कागजपत्र एक एकवटा निस्किन्छ। बाइबलमा भनेको छ, and the books were opened भनेको छ बुक अफ रेभलेसनमा। ग्रेट डे अफ जजमेन्टमा नि बुक्सहरू खोलिन्छ भनेको छ। सो त्यो मान्छेले के के गरेको छ सबै कुराको हिसाब हुन्छ। एकपल्ट हेरौँ त यो मैले भनेको कुरा रेभलेसन च्याप्टर 21मा हामी भेटाउँछौँ। 21 होइन, 20मा, 20को 12, रेभलेसन च्याप्टर 20को 12 सबैले खोल्नुहोस्। रेभलेसन च्याप्टर 20को 12 के भनेर लेखेको रहेछ? पायो सबैले? पायो? सो त्यहाँ यसो भनेर लेखेको छ, 11 र 12 सबैले हेर्नुहोस् ल, त्यहाँ के भनेको छ? तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामनेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूको निम्ति कतै ठाउँ पाएन। मैले ठुलो र सानो भन्दैछ। सानोहरूको त इन्साफ हुँदैन भनेर कतिजनाले भन्छ, तर यहाँ बुक अफ रेभलेसनले त हुन्छ भन्दो रहेछ। फेरि ठुलो पनि थियो अरे, सानो पनि थियो अरे। सो त्यसले गर्दाखेरि कतिजनाले चाहिँ नि पाप गरिरहेको हुन्छ लुकेर, उसलाई थाहा हुन्छ मैले पाप गरेको भनेर, तर उसले के सम्झिन्छ, ओ नानीहरूको त पाप कन्सिडर हुन्छ, होइन। त्यहाँ भन्दैछ ठुलो र सानो सबै मृतकहरूलाई देखेँ, अल अल अल, सबैको नै इन्साफ हुन्छ।
तिमी सानो नानी हो भने पनि तिम्रो इन्साफ हुन्छ। अनि के भन्दैछ, ठुलो र सानो सबै मृतकहरूलाई सिंहासनको सामने उभिरहेको देखे र पुस्तकहरू खोलियो। अब अघि चाहिँ तिम्रोमा चान्स थियो नि, सरी भन तिमीले आज गएर भनेर मैले सिकाउँदैछु नि है, सरी भन। अब तिमीले जे जे यस्तो गरेको छौ आज चाहिँ सरी भन्नु गएर, मैले यस्तो गरेको थिएँ अबदेखि गर्दिनँ भन्नु। तपाईँले मलाई मैले गरेको देखेँ भने पनि तपाईँले मलाई करेक्ट गर्नुहोस् है, तपाईँले मलाई पिट्ने अधिकार दिन्छु, म रिसाउँदिनँ त्यति बेला, मलाई रिमाइन्ड गरिदिनुहोस् भन्नुपर्छ। तर नि कतिजना के हुन्छ, घमण्डी हुन्छ। शैतानले के भन्छ, तँ त होइनस्। शैतानले के भन्छ, यो अङ्कलले हाउडे भन्दैछ, झुट बोल्दैछ। तर मैले तिमीलाई बाइबल देखाएँ नि, मैले तिमीलाई हाउडेको कथा बनाएर भन्नु सक्छु, तर लेखेको त साँच्चीकै हो फेरि। अब यो चाहिँ नि खोल्दैन भने चाहिँ यो गएर चाहिँ त्यो बुकमा टाँसिन्छ यो पेज। अब मैले यसलाई के गरेको राम्रो, अहिले यसलाई यसो यसो गरेर फ्याँकेको राम्रो नि त होइन। यो गऱ्यो भने के भयो, सक्यो नि त हिसाब किताब। अब यसो गरेर चाहिँ मैले सरी, परमेश्वरलाई सरी भन्छ, आम्बोलाई सरी भन्छ, यो चाहिँ कहाँ लगेर फालिन्छ त? नरकको आगोमा फालिदिन्छ। नरक चाहिँ नि हामीले गरेको सबै पापहरू जलाउने ठाउँ हो खासमा। तर पापैसँग बस्यो भने चाहिँ एक दिन पापैसँग टाँसेर त्यही मान्छे नरक पुग्छ। खासमा मेरो पापलाई क्षमा मागेको पाप मात्रै पुग्नुपर्ने थियो, तर पापलाई छोड्नु नचाहँदाखेरि चाहिँ पापसँगै टाँसेर पुग्छ त्यो मान्छे। कुन चाहिँ चाहिँ राम्रो, यो यिनीहरू पुगेको राम्रो कि तिमी योसँग टाँसेर पुगेको राम्रो? कुन चाहिँ नानी हो, कुन चाहिँ पुगेको राम्रो? पाप चाहिँ पुगेको राम्रो नि। म चाहिँ पापसँगै टाँसेर पुग्नु भन्दाखेरि चाहिँ अन्त त प्रभुले के भन्नुभयो, तिम्रो आँखाले तिमीलाई दुःख दिन्छ भने त्यसलाई निकालेर फालिदेऊ। यो आँखै उकाएर फ्याँक्नुपर्छ भनेको होइन, तर यो आँखाले के के गरेको छ नि पापहरू, कतिजनाले यत्रो आँखा खोलेर देखाउँछ नि है। यहाँ हाम्रो च्याम्पियन छ एक दुईजना आँखा खोलेर देखाउनुमा, हो त्यो आँखा खोलेर देखाउने बेहोरालाई चाहिँ छोड्नुपर्छ। यत्रो आँखा खोलिहाल्छ, त्यो गर्नु थालिहाल्छ है, गल्ती देखायो भने मान्दै मान्दैन, आँखाले जित्नु खोज्छ। हो त्यो चाहिँ उकाउनुपर्छ। आँखा त उकाउनु भएन, आँखा उकायो भने त फेरि हुँदैन होला नि त, आँखा टोड अर्को पालि कसरी बर्निङ बुसमा आउने है। तर यो आँखामा टाँसेको छ नि, हो त्यो सबै उकाउनुपर्छ। यो झुट बोल्ने बेहोरा चाहिँ त्यसलाई उकाउनुपर्छ। अनि त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, नरकुण्डमा फाल्ने। अब नरकुण्ड चाहिँ नि खासमा कसको लागि बनाएको भन्दाखेरि चाहिँ शैतान र शैतानको दूतको लागि बनाएको हो, त्यसरी लेखेको छ। म्याथ्यू च्याप्टर 25 मा लेखेको छ, नरकुण्ड चाहिँ शैतान र शैतानको दूतको लागि बनाएको हो। अब भर्स कहाँ छ, फिल इन the blanks खोज्नुहोस्, सबै मैले देखाएँ त तपाईँले हेर्दैन फेरि, तर मैले च्याप्टर पनि भन्दै, नरकुण्ड चाहिँ शैतान र शैतानको दूतको लागि बनाएको भनेर लेखेको छ। कहाँ छ त्यो भर्स, तपाईँले जस्ट फाइन्ड गर्नुहोस्, फिडब्याकमा बताउनुहोस्। सो अब हामीले त्यस्तो व्यवहार त कति देखाएको छौँ। हामीले क्षमा माग्यो भने कतिजनालाई क्षमा माग्नु पुरा लाज लाग्छ है, के भन्छ, कसरी क्षमा माग्नु, पुरै लाज पो लाग्छ है। त्यो चाहिँ तिमी कोसँग लजाएको छ? क्षमा माग्नु लजाउनु चाहिँ प्रभुको वचनसँग लजाएको हो। कतिजनालाई यहाँ भएको नानीहरूलाई क्षमा माग्नु, सरी भन्नु लाज लाग्छ। हेरौँ त सिन्सियरली को कोलाई लाज लाग्छ सरी भन्नु, मैले यो गल्ती गरेँ अबदेखि म गर्दिनँ भने तिम्रो साथीलाई नहेर न, यो जुममा हुने को कोलाई सरी भन्नु लाज लाग्छ है, पुरा लाज लाग्छ, या सरी भन्नै आउँदैन, साह्रो पर्छ। को कोलाई साह्रो पर्छ सरी भन्नु? हजुर, एक दुईवटा हात देख्दैछु, एक दुईवटा इमान्दार मान्छेहरू देख्दैछु है। पुरा लाज लाग्छ नि सरी भन्नु, कसरी भन्नु सरी, तपाईँले भनिदिनुहोस् न है। या त शैतानले भन्छ सरी नभने, सरी भनिस् भने चाहिँ फेरि राम्रो हुँदैन नि, फेरि अर्को पालि तँलाई त्यही कुरामा हेप्छ, त ओभर ब्रुट हुनुपर्छ। तर नि बाइबलमा भनेको छ तिम्रो दोष लुकायो भने चाहिँ तिम्रो उन्नति हुँदैन, तर मानिलियो भने चाहिँ के पाउँछौ तिमीले? कृपा दृष्टि पाउँछौ। ल्युक च्याप्टर 9 भर्स 26 मा प्रभुले भन्नुभयो, जो चाहिँ मदेखि र मेरो वचनदेखि शर्माउँछ। सो मैले आज तिमीलाई गएर सरी किन भन भनेको भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भनेको छ नि त।
तिम्रो दोष लुकायो भने तिम्रो उन्नति हुँदैन। प्रोभर्ब्स 28:13 भनेको छ। सो तर तिमीले सरी त्यो वचनको आधारमा चाहिँ सरी भन्नुपर्ने हुन्छ नि, according to that word. So मैले थाहा पाएँ, ए मेरो दोष लुकायो भने चाहिँ उन्नति हुँदैन रहेछ। सो त्यो वचन अनुसार चाहिँ मैले सरी भन्नुपर्ने रहेछ। तर म सरी भन्दिनँ। ठुलो मान्छेहरूकोमा पनि प्रब्लम हुन्छ है, आमा बाउकैबाट सिक्छ कतिपल्ट छोराछोरीले है, कहिले सरी भनेको देख्दैन, है, घुड्की देखाइरहेको देख्छ। अन्त त्यो नानीले हेरिरहेको छ तपाईँलाई, अडियन्स हिरो हिरोइनले नै त्यही देखाएपछि त अन्त अब मुभी हेर्नेले त्यही सिक्छ नि। सो त्यसले गर्दा हामी सबैले नै सरी भन्नु सिक्नुपर्छ, सरी भन्नु सिक्नुपर्छ। मैले रङ इक्जाम्पल राखेँ भने मेरो छोराछोरीले पनि त्यही सिक्छ। म चाहिँ इगो घुड्की देखाइरहने मान्छे चाहिँ छोराछोरीले पनि त्यही सिक्छ। सो सरेको पनि हो कतिवटा चाहिँ। तर फेरि नानीहरू आजको नानीहरू यस्तो स्मार्ट छ कि यो चाहिँ तपाईँकोबाट सरेको रहेछ भनिहाल्छ फेरि। So everybody, all of us, हामी सबैले सिक्नुपर्छ यो कुरालाई। किनभने त्यो गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ अघि मैले सरी भनेको मेरो विरुद्धमा भएको त्यो डकुमेन्ट्सहरू थियो नि, मैले सरी भन्दाखेरि चाहिँ शैतानको हातबाट खोसेर चाहिँ त्यो कहाँ झऱ्यो? अब नरकुण्डको आगोमा झऱ्यो। नरकुण्डको आगोमा झरिहाल्यो, जलिहाल्यो। किन? नरकुण्ड चाहिँ कसको लागि बनाएको खासमा? शैतान र त्यसको दूतहरूको लागि बनिएको। अनि परमेश्वरको जति पनि वेस्ट भएको कुराहरू छ नि, बिग्रेको कुराहरू है, हाम्रो चाहिँ घरमा नचाहिएको बिग्रेको सबै कुरा चाहिँ हामी कुडादानमा हाल्छौँ होइन, वेस्ट बिनमा हाल्छौँ होइन। हो, नरक चाहिँ त्यस्तै वेस्ट बिन हो। तर तिमी चाहिँ अब त्यही पापसँगै टाँसियो भने चाहिँ तिमी पनि त्यहीसँग पुग्छौ, कुरा चाहिँ त्यो हो। सो त्यो भन्दाखेरि बेटर चाहिँ पापलाई फ्याँक्नु राम्रो नि है। तिम्रो हात मैला भने हात काटेर फालिदिन्छ तल, हजुर फाल्दैन नि, के गर्छ? हात धुन्छ नि त। हो, मैला चाहिँ हातमा लागेको थियो नि त, अन्त धुन्छ। हो, त्यसरी नै हामीले क्षमा माग्नुपर्ने हुन्छ। तर त्यो क्षमा माग्नै सक्दैन कतिजना चाहिँ, बेहोरा सुधार्नै चाहँदैन। त एनिवेज, कसरी कर्स आउँछ? अब कसरी चाहिँ कर्स एउटा मान्छेको जीवनमा नि how does that follow, त्यो साइकलले चाहिँ कसरी फलो गर्छ? सो अघि मैले यहाँ एउटा यो सलहको साइकललाई देखाउँदैछु। यो सलहको साइकल चाहिँ कसरी फलो गर्छ हेर्नुहोस् है। यो सलहको साइकल चाहिँ एउटा सलह थियो, हुर्केको थियो, बढेको थियो, अनि त्यो बढेर आएर त्यसले खायो, फसल खाइदियो। तर त्यति मात्रै भएन, त्यो प्रेग्नेन्ट पनि भयो, पापलाई त्यसले गर्भधारण गर्यो, जन्माइराख्यो, त्यो एक दिन बढ्छ। अनि त्यो साइकल के हुन्छ? रिपिट भएको छ, भएको छ, भएको छ। सो त्यो साइकललाई ब्रेक गर्नु हो भने चाहिँ we have to repent, हामीले बन्द गर्नुपर्छ पश्चातापद्वारा। सो यहाँ एउटा नक्सा देखाउँछु म तपाईँहरूलाई। यो नक्सा देख्दै गर्दाखेरि तपाईँले केही कुरालाई बुझ्नुहुन्छ। सो यो नक्सा यत्तिकै जेनरली हेर्दाखेरि बुझ्दैन, तर यो चाहिँ नि, यो नक्सा चाहिँ हामीले कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ हिब्रू च्याप्टर 7मा भेटाउँछौँ। हिब्रू च्याप्टर 7मा यो यसो गोल्डन क्राउन लगाएको चाहिँ मल्किजेदेक, किङ मल्किजेदेक। यो जस्ट एउटा पिक्चर मात्रै हो, साँच्चीकै नक्सा होइन, तर हामीले बुझोस् भनिकन। सो यो एउटा राजा छ, यो राजाको नाम चाहिँ मल्किसेदेक थियो। अनि अर्को मान्छे जो यस्तो रोब लगाएर बसिरहेको छ ऊ चाहिँ अब्राहम हो। सो अब्राहमले जब एक दिन उसले ब्याटल जितेर आयो, उसले जितेको सबै कुराको दसौँ अंश चाहिँ कसलाई दिएछ? किङ मल्किसेदेकलाई दिएको थियो। मल्किसेदेकलाई। त्यो चाहिँ कहाँ लेखेको छ भने नि जेनेसिस च्याप्टर 14मा छ। जेनेसिस च्याप्टर 14 खोल्नुहोस्। अब यो स्टोरी अलिकति बताउन चाहन्छु। यो स्टोरी होइन, यो इभेन्ट हो, घटना हो। सो त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 14:18मा लेखेको छ। जेनेसिस च्याप्टर 14:18, जेनेसिस च्याप्टर 14 भर्स 18। सबैले खोल्नुहोस् बाइबल, 14:18लाई खोल्नुहोस्। त्यहाँ के लेखेको छ? जेनेसिस 14:18 यसरी लेखेको छ, अनि सालोमका राजा मल्किसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरको पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशिष दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रो शत्रुलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशवांश दियो भनेको छ। अब यहाँ यो हुँदै गर्दाखेरि चाहिँ नि, अब्राहमले भेट्दै गर्दाखेरि चाहिँ बाइबलले के भनेको छ भने, अब्राहमले जब मल्कीसेदेकलाई भेट्यो त्यति बेला चाहिँ हिब्रू च्याप्टर 7 भर्स 10, यहाँ तपाईँले तपाईँको बाइबलमा अब्राहमले सबै कुराको दशवांश दियो भर्स 20मा हिब्रू 7 भर्स 10लाई लेख्नुहोस्। अब यसको त्यति बेला चाहिँ अब्राहमभित्र के थियो भन्ने कुरालाई बताएको छ हिब्रू 7 भर्स 10। सो हिब्रू 7 भर्स 10मा गएर पढ्यो भने हिब्रू 7 भर्स 10 खोल्नुहोस्। अब तपाईँहरूले बुझ्दैछ, लेख्दैछ कि गफ गर्दैछ? हजुर, बुझ्दैछ? हिब्रू 7 भर्स 10मा चाहिँ यसरी भन्दैछ, हेर्नुहोस् त, यसरी लेखेको छ 7:10मा यसरी भन्दैछ, किनभने मल्कीसेदेकले अब्राहमलाई भेट्दा लेवी आफ्नो पिताको शरीरभित्रै थियो भन्दैछ। सो अब्राहमको छोराको नाम के थियो, कसलाई थाहा छ? हजुर, इजाक। इजाकको छोराको नाम याकुब र एसाउ। याकुबको छोराको नाम, कतिजना छोरा थियो याकुबको? हजुर, 12 जना छोरा थियो। सो 12 जना छोराहरूमध्ये एकजना छोरा चाहिँ लेवी थियो। सो यहाँ हेर त बाइबलमा, तिमीहरूको बाइबलमा हेर त के भन्दैछ 7 भर्स 10मा, किनभने अब्राहमले मल्कीसेदेकलाई भेट्दा लेवी आफ्नो पिताको शरीरभित्रै थियो भन्दैछ। सो अब हेर है, तिमीहरूलाई म देखाउँछु। फर्स्टमा टपमा को छ? अब्राहम। त्यहाँदेखि सेकेन्डमा इजाक, थर्डमा याकुब, फोर्थमा लेवी। सो एउटा मान्छेभित्र कतिवटा जेनेरेसन हुँदो रहेछ? फोरवटा जेनेरेसन हुँदो रहेछ। कतिवटा जेनेरेसन? फोरवटा जेनेरेसन। सो एउटा मान्छेले एउटा मिस्टेक गर्छ नि, त्यो चाहिँ फोरवटा जेनेरेसनमा सरेर जान्छ। त्यो मिस्टेक गर्ने बिहेभियर, रङ लाइफ स्टाइल। तर तिमीले चाहिँ अब दुईवटा कुरा गर्न सक्छौ त्यसलाई लिएर, त्यही कुरालाई फेरि रिपिट गर्न सक्छौ, सेम थिङ घुमाएको घुमाएको गर्न सक्छौ त्यही कुरालाई, कि चाहिँ त्यो कुरालाई तिमीले के गर्न सक्छौ? रिपेन्ट गर्न सक्छौ। You could repeat or you could repent. कुन चाहिँ राम्रो हो? रिपिट गरेको राम्रो कि रिपेन्ट गरेको राम्रो? हजुर, रिपेन्ट गरेको राम्रो नि त। सो चोइस चाहिँ तिम्रोमा हो, तिमीले रिपिट गर्न सक्छौ कि चाहिँ तिमीले रिपेन्ट गर्न सक्छौ। जस्तो कि हामीले रङ बिब्लिकल डेट्सहरू, बाइबलमा नभएको डेट्सहरूलाई हामीले फलो गरिरहन सक्छौँ, त्यही रिपिट गरिरहन सक्छौँ। अनि हामी के भन्न सक्छौँ? ओ यो बाजेले गरेको, बाजेदेखि नै अब्राहमदेखि सरेर आएको भन्न सक्छौ कि चाहिँ तिमीले भन्न सक्छौ होइन, मेरो टाइमदेखि चाहिँ अब बन्द, मेरो समयदेखि चाहिँ अब म बन्द गर्छु, म यसलाई रिपिट गर्दिनँ, तर म यसलाई के गर्छु? रिपेन्ट गर्छु। हेर्नुहोस् है, त्यो चाहिँ भिन्नता हो, that is to difference. अब यो कुरालाई म नेक्स्ट टाइम सिकाउँछु, तर यो कुरालाई बुझ्नु जरुरी छ। You can repeat or you can repent. So शैतानले चाहिँ जहिले पनि केलाई चेन्ज गर्छ अरे? दुईवटा कुरालाई, टाइम्स र ललाई। सो यरोबामले पनि के केलाई चेन्ज गर्यो? टाइम र ललाई चेन्ज गर्यो। टाइम र ललाई चेन्ज गर्यो। किनभने टाइम र ललाई चेन्ज गर्यो भने तिमी बुद्धु भइहाल्छौ, तिमीले कुरै बुझ्दैनौ। सो कुरा नबुझेपछि चाहिँ के भयो? त्यो मान्छे विरोधी हुन्छ, झगडालु हुन्छ, अघिको ग्रास उयो जस्तै हुन्छ, सलह जस्तै हुन्छ, लोकस जस्तै हुन्छ। त्यही एउटै मिस्टेक अस्ति पनि गर्यो, बाजेले पनि गर्यो, छोराले पनि गर्यो, नातिले पनि गर्यो, पनातिले पनि गर्यो। किन? एउटा जेनेरेसनभित्र चाहिँ फोरवटा जेनेरेसन छ। त्यो चाहिँ कस्तो अरे? आफै बसेको हाँगा काट्ने मान्छे जस्तै हो। सो आफ्नै घरमा चोरी गर्छ, आफ्नै घरमा झुट बोल्छ, आफ्नै घरको निन्दा गर्छ, आफ्नै घरलाई बिगार्नेपट्टि जान्छ ऊ चाहिँ। ऊ झन् सताउने महा डरलाग्दो महा सलह हुन्छ ऊ। कि चाहिँ उसले बुझ्यो भने चाहिँ के हुन्छ? ऊ चाहिँ चेन्ज ल्याउने मान्छे हुन्छ है। सो आजको मेसेजको शीर्षक दिनु भने चाहिँ रिपिट अर रिपेन्ट है, brood of viper, repeat or repent.
तिमीले कि चाहिँ सेम मिस्टेकलाई रिपिट गर्न सक्छौ कि चाहिँ तिमीले रिपेन्ट गर्न सक्छौ। सो तिमीहरूले तिमीहरूको आजको मेसेजको टाइटलमा चाहिँ "Brood of Vipers dash repeat or repent" लेख। अनि यो कुरालाई, यो सिरिजलाई फेरि हामी सिक्दै जानेछौँ। सो म विश्वास गर्छु, यहाँ आज थुप्रो कुराहरूलाई सिक्यौ भनिकन र हामीले चाहिँ अगाडिको पुस्ताको गल्तीलाई रिपिट गर्नु हुँदैन, तर हामी चाहिँ रिपेन्ट गरिकन हामी चेन्ज हुनुपर्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामी सबैजना मिलिकन हामी प्रार्थना गरौँ। सबैजनाले हात जोड्नुहोस् र अब नोटबुक छोडिदिनुहोस्, अहिले छोडिदिनुहोस्। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको सत्यताहरू हामीलाई देखाउनको लागि। प्रभु, तपाईँले जुन तपाईँको आत्मा हाम्रो बिचमा पठाउनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, म यति बेला प्रार्थना गर्छु, आज यो वचनलाई सिक्दै गर्दाखेरि हाम्रो जुन जेनेरेसन खडा हुँदैछ प्रभु, यो जेनेरेसन चाहिँ प्रभु त्यो सलहको पुस्ता हुने छैन, तर प्रभु यो पुस्ता चाहिँ प्रभु तपाईँलाई खोज्ने परमेश्वरको पुस्ता हुन्छ। प्रभु, यो आशिष चाहिँ प्रभु म यति बेला एक एकजनाको जीवनमा म बोल्दछु। अनि प्रभु, यो आशिष चाहिँ हरेक जीवनमा रहँदै गर्दाखेरि चाहिँ प्रभु तपाईँको महिमा हुन सकोस्। म प्रार्थना गर्छु, जतिजना नानीहरूले यो कुरालाई सिकिरहेको छ, त्यही अनुसार आफ्नो जीवनलाई एक एकजनाले ढाल्न सकोस् सही कुरामा र तपाईँको कुरासँग बढ्दै जान सकेको होस्। धन्यवाद प्रभु, आज सिकेको यो वचनलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई।